यिनीहरूले फ्रेन्ड त पहिल्यैबाट भनेको थियो सिस, हेर्नु फ्रेन्ड हामी जोडी त कहिले भनेको थिएन।
भनेर उसले भन्दा हुँदैन थियो।
यिनीहरूले होस्टिङ गर्दाखेरि मन
सुरेश यस्तो दाइ, यहाँ
सुरेश सरलाई बलिको बक्रा
बहलाउँदाखेरि भनेको।
दाइ, यहाँ सुन दाइ, यहाँ सुन दाइ, यहाँ सुन।
बनाएको हो, अरू केही होइन।
एकचोटि सुरेश सरले त आएर लाइभमा भनेको त म उसलाई माया गर्छु भने यति राति आएर पनि एक्लै लाइभ खोलेर चिच्या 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 भनेन।
नहुने कुरा
मैले उसलाई माया गर्छु, मेरो बुढी हो, म उसलाई 10 वटा बच्चा भएर बिहे गर्छु। उसले त लाइभमै भनेछ त नि। यसले त अहिलेसम्म आएर भनेछ, ऊ मेरो साथी पनि भनेछ अहिले लाइभमा आएर पनि अहिलेसम्म भन भने।
अब यस्तो माया तिम्रो छ, केटीको कुरा केटीलाई थाहा छ, तिमीलाई थाहा हुन्न। एक अलिकति तरिकाले अलिकति रिस उठाएर तिमीले गर्यौ न, तिमीलाई के गर्छन् मायाले मलाई थाहा हुन्छ। जब माया गरेको मान्छेले नि जब त्यसलाई उमा आउँछ नि, त्यो अर्कै तरिकाले जान्छ क्या, त्यही हो। हेर
गरिदिनुहोस्। अब पाकिस्तानमा यो कुराले कति प्रब्लम हुन्छ होइन।
माया भन्ने चिज त्यस्तै हो,
एक त त्यस्तै ऊ मेरो वाइफ यहाँ सुन्नु न, ऊ मेरो वाइफ जस्तो हो, ऊ मेरो श्रीमती हो भनेपछि सुनेन होला त एलियासिसले, उहाँको पनि होला 10-12 वटा फेक आइडी।
गाह्रो हुन्छ, प्रब्लम धेरै हुन्छ। ए नेहासिस, तपाईँले आफ्नो बुढी हुँदा हुँदा नो, मेरो अक्सिजन भन्ने को
आएर बोल्नु पर्थ्यो नि त, आएर बोल्नु पर्थ्यो नि त। तिमीले मलाई किन वाइफ भनेको, तिमीले मलाई किन यो भनेको, तिमी मेरो निम्ति किन लडेको भन्नु पर्थ्यो नि त।
नाइ
युज गर्यो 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 गर्यो, बोल्ने बेलामा सबैतिर नराम्रो बनाइदिएर अनि सुरेश सर र अहिले गल्ती
त्यो होस्टिङ हो हेर्नु। होइन न्यासिस, कस्तो भन्दाखेरि त्यो होस्टिङ हो। होस्टले अब बुढी हुँदा भने मेरै हो भनेको सुरेशै हो, नभएको भने होइन। दुवै काण्डभन्दा अगाडि त भनेकै हो नि त, हामीलाई त थाहा थिएन नि त। दुवै काण्डभन्दा, दुवै काण्डमा बल्ल त्यो भएपछि त यस्तो रहेछ भन्ने भयो। त्यसभन्दा अगाडि पनि त तपाईँले त्यहाँ के के भनेछ त्यहाँ हेर्नु न, गएर रोकै पनि छ। बुढी हुँदाहरू पनि यस्तो भएर मायाले यस्तो माया गर्छु भनेर कति गरेर गरेकै छ नि त। त्यो त होस्टिङ हो नि त। त्यो कारणले गर्दा हामीले दुवै काण्डभन्दा अगाडि पनि त हेर्नु न, गएर हेर्नु के के भनेको छ दुईजनाले। अब उसको बिहा भएको रहेछ, हामीलाई थाहै थिएन। त्योभन्दा अगाडि के के भनेछ त्यो कन्ट्रोभर्सीमा गएर हेर्नु। त्यो कारणले गर्दाखेरि हामीले त्योमा जानु होइन कि इन्डिङ राम्रो गरिदिएको भए अब सुरेशले आएर ल इन्डिङ भनिदियो, फेरि त्यसपछि होइन यो गलत हो भनेर एलियाले भनिदियो, त्यसपछि फेरि सुरेशले यो के भन्छ भनेर मैले यस्तो गरेको भनेर फेरि आफैमा नराम्रो त फेरि कुरा चेन्ज भयो नि त। त्यस्तो गर्नु हुने थिएन भन्न खोजे मात्र हो मैले, अरू के होइन। किन भन्दाखेरि अब केटाकेटी होइन नि त चिज, ऊ त आइडल मान्छे हो, हामीले त राजा जस्तो मानिरहेको मान्छे हो नि त।
उसलाई भन्न लगाइयो, फेरि राति कल गरियो, फेरि त्यस्तै भयो कि। एक छोरी मान्छेको अगाडि मान्छे केटाकेटी नै हुन्छ, जब मान्छे नि मायामा पर्छ नि बच्चै हुन्छ कि।
त्यही हो मैले भन्न खोजेको, त्यही हो। इन्डिङ राम्रो गरिदिएको भए हुन्थ्यो। यिनीहरूको सम्बन्ध के थियो, अब एलिया रिसाउनु पर्ने कारण के थियो, उनीहरूको भित्री कुरा हो नि त, हामीले भन्न मिल्दैन नि त। उनीहरूले रिसाएर धेरै केही भएर त रिसायो होला नि त उनीहरूकोमा, तर हामीले त किन रिसायो भन्न त भएन नि त। हामीले त जुन तरिकाले अगाडि राखेको थियो, जुन तरिका हामीले बोलेको थियो नि त, हामीले त सबैलाई सम्झाउँदै हिँडेर आएको थियो नि त।
अरू केही होइन दाबिन्जी सर, सुरेश भाइले पिँडालु नखुवाएर रिसाएको हो क्या।
होइन, पिँडालु त खुवायो होला, नखुवाउने त त्यस्तो हो। तर यस्तो हो कि केटीहरूमा इगो हुन्छ, त्यो इगोलाई भरिपूर्ण गर्न नसकेको कारणले गर्दा पनि हो। अनि अलिकति धेरै माथि चढेर पनि हो जस्तो लाग्छ। अब किन भन्दाखेरि धेरै कुराहरू छन् होला यसमा, हामीलाई त के थाहा र आन्तरिक कुरामा के के हुन्छ। अब यिनीहरू छुट्टिने, जोडिए पनि हामीलाई ठिक थियो, नजोडिए पनि ठिक थियो कि। जस्तो हामीले फ्यामिली गराइसकेपछि हामी एउटा बन्धनमा बाँधिएको थियो, त्योभन्दा अगाडि मैले जो कति बोर्डहरू बन्द गर्नु पर्यो भनेर हिँडेको थिएँ, कतिलाई सम्झाएको पनि थिएँ। अब अहिले इन्डिङ थाहा भई भई पनि गरेको थिएँ नि त। किन भन्दाखेरि उनीहरूले लाइभमै आएर हामी मेरो केरियरको लागि मलाई हेल्प गरेको हो, अरू केही होइन भनेर भनेको थियो नि त। अहिले आएर यो होस्ट गर्दाखेरि त भन्छ नि त, आफ्नो भ्युवर्सहरूलाई त कसरी तानौँ, के गरौँ, यो त लाइभमै भनेको छ यस्तो यस्तो खेल हुन्छ भनेर। अब त्यो त हुन्छ नि, आफ्नो कसरी पारौँ, कसरी धेरै बनाऊँ भ्युवर्स भन्ने त सबैमा हुन्छ। तर एन्डिङ राम्रो गरिदिएको भए, अब फ्यामिली जो एन्डिङ गर्नको लागि दुईजना बसेर एन्डिङ गरिदिएको भए एकदम राम्रो हुन्थ्यो। अब कल हुन्छ, यो हुन्छ, धम्काउँछ भन्ने जुन भन्छन् नि मान्छेले, अब त्यो गर्न नि त सक्थे नि त मान्छेले। अलिकति नेगेटिभिटी कम हुन्थ्यो, अहिले भन्दा धेरै कम हुन्थ्यो। किन भन्दाखेरि परिवार ल हामी दुईजनै सहमतिले टुटेको भए ए सहमतिले हो ल ठिकै छ भन्ने हुन्थ्यो। अहिले यसको गल्ती र उसको गल्ती दोधारमा पारिरहेको छ क्या मान्छेलाई अझै पनि, कहिले के भन्ने कहिले के भन्ने, यो गलत हो। हेर्नु, एकचोटि दोधारमा पार्यो, दुईचोटि उमा राख्यो, सस्पेन्समा राख्न हुँदैन कहिले पनि। ल एन्डिङ गर्नै छ, सबै खुलस्त भन्नुपर्छ कि रियालिटी के हो भनेर। अब अस्ति आएर ल अमेरिकाको ऊ छ भनेर त्यो पनि सस्पेन्सै छ, कहिले पनि एकैचोटि त्यसरी गर्ने कुरो पनि होइन, सस्पेन्सै हो। तर आफ्नो उनीहरूको आन्तरिक कुराले हुनसक्छ, तर चाहिँ नि खुलस्त भनिदिएको भए पनि त राम्रो हुन्थ्यो भन्न खोजे हो। किन भन्दा यो विवाद हुँदैन थियो कि, धेरै गन्जागोल अब हुँदैन थियो। त्यो भएको भए त हामी पनि त अझै भिडियोमै आउन सक्ने स्थिति हुन्थ्यो नि। हामीलाई त भिडियोमा आउने अझै स्थिति छैन। यो पुरा खुलस्त भयो भने बल्ल आउन सकिन्छ नि त। अझै पनि प्रकष्ट छैन कि के हुन्छ भनेर अब मान्छेले भनिरहेको छ। मान्छेको एनालाइसिस गर्ने क्षमता के हो भनेर अझै पनि थाहा छैन। त्यो के हुन्छ, दुईटा त हुन्छ, के हुन्छ भन्ने थाहा छैन नि त। त्यो दोधार मन त हामीलाई पनि छ। हामीले त लङ टाइमबाट हेरिरहेको के हुँदैछ भनेर त अब दुईटामा एउटा त हुन्छ, कुन हुन्छ भन्नेमा अब कुनले जित्छ भन्नेमा त हामीलाई दोधार छ नि त। यिनीहरूको थिएन, थाहा थियो नि, तर माया भन्ने आफै आफै हुने चिज हो नि, अरूले गराइदिएर हामीले गराइदिएर हुने चिज त होइन नि त।
नमस्कार सबजनालाई नमस्कार।
त्यो कारणले गर्दाखेरि प्रष्ट पारिदिएको भए राम्रो हुन्थ्यो भन्नु खोजेँ।
त्यो त हो दाइ, भए पनि दाइ त्यो पनि हो, सही कुरो दाइ।
किन
अर्जुन सर।
लाखौँ नेपालीको
अबबाट त अब त भित्र राख्नु पनि जरुरी छैन कि, जति फुक्ने फुकिसक्यो, स्पष्ट भइसक्यो।
सब प्रश्न भइसक्यो नि दाइ, त्यही त हो।
एलियाको हो, अब अहिले उताको मान्छेले एलियाको यस्तो थियो, चावडा थियो, पाँचो भनिसक्यो त, लाइभमा आइसकेछ, युट्युबमा छलपष्ट छ, बोर्डमा आएर कराउनु पर्ने कारण थिएन। सुरेशको र बुढी थाहा थिएन, बुढी यस्तो छ, यस्तो भयो, डिभोर्स भयो भने सबै थाहा छ।
यस्तो हो दाइ, त्यो त दाइ यसले त्यो युट्युबमा आउनु त्यो त हामीले पहिले पनि देख्यो नि त, हामीले पहिले देखे पनि हामीले चाहिँ किनभने हाम्रो नेपालको
त्यही त नाइ अहिले पनि सिङ्गल लाइफ
सिङ्गरलाई सपोर्ट गर्यो होइन, हामीले के सोचेको गर्यो दाइ, हामीले त्यो देखेर पनि हामीले त्यो वास्ता नगरेर किन भने अब नेपालको एउटा सिङ्गरलाई चाहिँ उसले सपोर्ट गर्यो होइन, यति राम्रो माया देखायो भनेर हामीले चाहिँ आँखा बन्द गरेको थियो नि त हामीले,
होइन यस्तो त्योभन्दा पनि यिनको कन्टेन्ट मिलेको थियो कि मान्छेले एउटा सिरियल हेर्न, यस्तो एउटा मान्छेले सिरियल हेर्न छोडेर यो लाइभ हेर्थ्यो कि टिकटक लाइभ।
होइन र?
यिनीहरूको जस्तो फिल्ममा या सिरियलमा जस्तो तरिकाले देखाउँछ त्यही तरिकाले गरेको थियो, त्यही भएर मन पराएको हो नि त मान्छेले। नर्दर्न सिंह त सुरेशले त पहिलेबाट गरेको हो र यार, पहिलेबाट गरेको हो नि। कन्टेन्ट एकदम मिलेको, त्यस्तै गाना पनि त्यस्तै, यिनीहरूको व्यवहार पनि त्यस्तै, जुन त्यो तरिकाले एउटा नाटकीय तरिकाले देखाएको कारणले मन पराएको हो नि त मान्छेले। हाम्रो परिवारले मात्र हेर्थेन नि त यो त यार, सबैले हेर्थ्यो नि त। मान्छेलाई त यो यहाँ आउनै पर्छ भन्ने जरुरी छैन नि त। मान्छेले त बाहिरबाट नि हेर्छ, अरू मान्छेले नि हेर्छ नि त हेर्ने। यो त सोसियल मिडियामा त सबैले हेर्न पाउँछ नि। हामी त यहीँ फ्यामिलीमा घुसेको कारणले गर्दाखेरि पो हामी त्यति अलिकति बढी भएको मात्रै हो नि त। यो हामी यो परिवारको हिस्सा हो, हामीले केही उ गर्नुपर्छ भनेर पो हामीले ल अलिकति भ्युवर्सहरू बटुलौँ, हामीले अलिकति विवादित कुरालाई अलिकति मत्थर गरौँ भनेर हिँडेको मान्छे हो नि त।
अब पनि दोधारमा राख्नु जरुरी छ र छैन नि? स्पष्ट तरिकाले भन्ने हो भन्दाखेरि अब जब अलरेश रहेन भने, फ्यामिली रहेन भने अब चाहिने त आफ्नो आफ्नो बाटो गर्ने, स्पष्ट तरिकाले गर्ने, दोधारे तरिकाले मान्छेलाई अलिकति दोमन पार्नु हुँदैन कि मान्छेहरूले।
तर एउटा कुरा यो पनि छ दाबिन चाहिँ एउटा कुरा यो पनि छ, किनभने जब मान्छे सङ्घर्ष गरेर आउनुभएको भाइ होइन, 9 10 12 वर्षसम्म, 10 वर्ष राख्नु एक्ज्याक्टली हामीले भन्दा पर्दा 10 वर्ष, 10 वर्षसम्म उहाँले सङ्घर्ष गरेर आउँदा पनि त्यहाँसम्म पुग्नु भएको थिएन क्या होइन।
जुन रुटमा पहिला हिँडेको थियो त्यही रुटमा हिँड्ने हो।
एलियालाई मात्रै हामीले दोषेर पनि एलिया नै खत्तम छ। अहिलेको सिचुएसनमा हरेक कुराहरू हामीले एनालाइज गरेर हेर्दाखेरि उहाँलाई नै दोषिन्छ नि त होइन, केटीलाई।
होइन, एलियाको 1% पनि दोष छैन कि कसले भन्छ दोष छ भनेर?
तर सुन न, सुन न, तर मान्छेले भनिरहेको छ न, तर यहाँ सुन न, मेरो कुरा सुन्नु न, पहिला मेरो कुरा सुन्नु क्या।
दुइटैलाई बराबरी फाइदा छ कि सिस, दुइटैलाई बराबरी फाइदा छ।
मान्छेले कति कति मान्छेले चिनेका थिए त भने कति मान्छेले हामीले खुद मान्छे हामी आफै नेपालको एउटा सिङ्गर चर्चित कलाकारलाई हामीले चिनेको थिएनौँ भने कतिपय मान्छेले त सुरेश को भनेर उहाँको गानाहरू मात्रै सुन्नुहुन्थ्यो, त्यति एनालाइज गरेको थिएनौँ हामीहरू होइन, हामी कम्प्रोमाइज गरेको थिएनौँ यो हो भनेर सुरेश लामा अब है यस्तो गाना निस्केछ है भनेर हामीले सुनेको मात्र हो, मान्छेलाई देखेको थिएनौँ। तर 10 वर्षसम्म बुढीसँगै हुँदा पनि उहाँले सङ्घर्ष गरेर आउँदा पनि उँभो लागेको थिएन। तर एउटा पाकिस्तानी केटी आएर उहाँको हरेक कुरालाई लिएर, उहाँको एक्टिभिटी लिएर, उहाँको हरेक कुरा समेटेर एकमुष्ट अगाडि बढाएको हो नि त। यो हामीले दोष दिन मिल्दैन क्या। अहिलेको जुन हामीले नेगेटिभ कुराहरू हेरिरहेको छौँ त्यो 100% हो होइन, त्यो अर्काको पर्सनल लाइफमा हामीले जान मिल्दैन। तर हो, चारवटा बिहा गरेको, पाँचवटा बिहा गरेको, जसले बिहा गरेछ उनीहरूले पनि भनेका छन् कि हामीले बिहा गरेका हो, तलाक दिएको हुन्, यस्ता हुन् त्यस्ता हुन्, त्यो छाएको पनि छ। तर सुरेश लामालाई अगाडि बढाउने हात त उसकै पाइला हो नि त होइन, त्यो केटीकै पाइला हो नि त। यदि केटीले कदम चालेको थिएन भने त यहाँसम्म त आउन सक्दैन थियो। किनभने सुरेश भाइले नि, हाम्रो सुरेश भाइले नि 2-3 हजार मान्छे लिएर बस्नु भएको थियो होइन, थियो नि त। तर सपोर्ट दिने मान्छे थिएन नि त। सपोर्टर भनेको यस्तो सपोर्टर हुन्छ ताकि मान्छे यस्तो सुई भनेर आएको हुन्छ, खाली भएर निस्केको हुन्छ क्या। हो, त्यो चाहिँ हामीले बुझ्न सकेनौँ, त्यति मात्र हो।
यहाँ सुन्नु न सिस, एलियासिसको पनि यहाँ सुन्नु न सिस, एकरो नबोल्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँ मात्रै बाँकी नहुनु न, एकरो नबोल्नु न तपाईँ मात्रै।
र कसैले हामीले दोष दिन पाउँदैनौँ। सुरेशको गल्ती छ, एलियाको गल्ती छ, एलियाको यस्तो छ, एलियाको त्यस्तो छ, त्यो मान्छेको नेगेटिभ मात्रै हो क्या, नेगेटिभ हो।
बोल्न देऊ न लालटिन, बोल्न देऊ न, नेहा सिसलाई बोल्न दिउँ त।
एलियासिस पनि हामीले पनि देखेको सुरुमा उहाँलाई मैले देख्दा सुरेश, मैले त नेपालबाटै चिनेको, तपाईँले चिन्नुभयो कि चिन्नु भएन सुरेश सरलाई? मैले चाहिँ नेपालबाटै चिनेको। सुरेश सरको त्यो बेला पनि एलियासिससँग नजोडिँदाखेरि हुन्थ्यो 2000 3000 मान्छे हुन्थ्यो होइन। एलियासिसको मैले देख्दाखेरि 200-300 मान्छे हुन्थ्यो भने सुरेश सरसँग बसेर उहाँलाई पनि दुनियाँले चिने कि पहिला चिन्थ्यो चिन्दैन थियो थाहा छैन, तर सुरेश सरसँग जोडिएपछि उहाँ पनि फेमस भएको हो। यो मात्रै एकरो मात्रै तपाईँ यो नभन्नु कि सुरेशलाई मात्रै फाइदा भयो, सुरेश उहाँको गला थिएन पो दुनियाँले चिने त, गला थिएन भने कसरी चिनाउनु हुन्थ्यो?
एलिया ए बाबा, मैले भनेको एउटालाई मात्रै दोष दिएर हुँदैन क्या,
ए लालटिन, म लालटिन चुप लाउ त, लालटिन चुप लाउ न, लालटिन,
एकरो बोल्नु हुँदो रहेछ।
दुइटैको हुन्छ।
लालटिन चुप लाउ न, लालटिन।
तर म किन म पनि बोल्छु नि, मैले पनि बोल्न अधिकार छ नि त, म पनि बोल्नु पाउँछु।
म होइन, म भनिदिन्छु हो दिदीलाई, मैले भन्थेँ कि।
तर उसले सोसियल मिडियामा पहिलेदेखि चिनेको, एडभर्टाइज गरेर आएको मान्छे हो होइन, उसले एडभर्टाइज गरेको
सिङ्गल सिङ्गल बोलाउँ है, सिङ्गल सिङ्गल बोलाउँ है, सिङ्गल सिङ्गल बोलाउँ, झगडा नगरौँ है, झगडा नगरौँ है, यो कुरा मात्रै है, झगडा नगरौँ है।
मान्छे हो। त्यसको के 11 मिलियन पछि भएको हो र त्यसको 11 मिलियन भएरै आएको हो मान्छे हो। उसले चर्चित मान्छे हो, हामीले नचिनेका मात्रै हौँ। जबसम्म टिकटक आयो तबसम्म मात्रै उहाँले आएर चाहिँ सुरेशसँग जोडिँदाखेरि हाम्रो राम्रो कुरा भयो। तर यहाँ चाहिँ एन्डिङमा आएर दुईजनाले हो, दाबिन्सीको कुरा सही हो, किनभने एन्डिङमा आएर दुईजनाले कुरा यदि छरपष्ट पारिदिएको थियो भने हामीलाई केही आपत्ति थिएन क्या, कुनै कुरामा हामीलाई गुनासो नै थिएन होइन। तर यही कुराले गर्दाखेरि अहिले दुनियाँदारी फोटो उठाएर, दुनियाँदारी डगी बनाएर, दुनियाँदारी गरेर नाङ्गो फोटो राखेर दुनियाँदारी गरेको छन्, यो गर्नु पर्दैन थियो कि। किनभने सहमतिमा छुटेको भए यिनीहरू दुइटाले लु है हामी फ्रेन्डसिप मात्रै हौँ, हामीले यस्तो मात्रै हौँ भन्दाखेरि केही फरकै पर्दैन थियो। फरक यति मात्र परेको छ, एन्डिङमा यिनीहरू के के भएर छुटेका हो त्यो हामीलाई पर्सनल कुरामा हामीलाई थाहा छैन, होइन? कोही कहाँ गए, कोही कहाँ गए, कोही कसरी के भयो, कसैको डिभोर्स भयो, कसैको के भयो, तर एन्डिङमा मिलेन के, सबै कुरा मिलेरै आएको त हो नि। हामीले ड्युटी छोडी छोडी भात नखाई चिन्ता गरेर उनीहरूको लाइफ नहेर्दा बस्न नसक्ने हामीले क्रेजी भएको थियौँ। हामी पागल हो नि त, हामी पागल हो क्या। कसैलाई कसैले दोष दिनु यो राम्रो कुरा होइन। एलियाले सुरेशले गर्दा एलिया बढ्यो, एलियाले गर्दा सुरेश बढ्यो, दुइटैको हात बराबर छ।
वान पार्ट
यति मात्र जान्दछु, अरू सक्यो, मबाट केही पनि छैन गुनासो।
यस्तो के लालटिन बहिनी,
हजुर,
त्यही त भन्दैछौँ त हामी पनि क्रेडिट बराबरी नै छ कि यो होइन कि
वान पार्ट सिधै, अब टु पार्ट बाँकी छ।
अब अहिले आएर
फलानुले गर्दा ऊ माथि आयो, उसले गर्दा ऊ माथि आयो, यो भन्न चाहिँ मिल्दैन कि।
बी भन्ने केटीले पुरै एकदम भिडियो बोलेरै हालेछ, कतिले रेकर्ड गरेर हाल्यो।
ए नाम नल्याउ न।
किन नाम नलिने
नै नै
खालि अरू कुरा
बिले
यस्तो
मात्रै हुँदो रहेछ है सन्देश भाइ।
नराम्रो भने केही फरकै पर्दैन क्या। बिले कति नराम्रो अरू कुराहरू
बिले त जे बोलेकी थियो
उसको हक छ हेर
गरेको छ नि त।
बोलेकी थियो कि बिले
उसको। नै नै बीको हक छ कि बीलाई
अरूको नले अरूको उसले उसको हक छ
कुरा गरेको हो।
अरूको नाम नल्याऊ कि
क्या, उसले पनि त्यो त
यस्तो हो क्या,
हक छ कि।
बीको पनि बोल्ने हक छ क्या, उसले पनि सपोर्ट गरेको हो क्या, उसले पनि
उनीहरूसँग मसँग त दुश्मन छैन नि त। मैले
नै नै ए
गरेको हो, उसको पनि बोल्ने हक
बीलाई नराम्रो भनेको होइन,
लालदिन यता सुन,
छ।
मैले बीलाई नराम्रो भनेको होइन,
जुन तरिकाले सपोर्ट गरेको थियो पहिले भनेको भए हुन्थ्यो नि त। बी होइन, अरू बोल्न हक छैन, बी बोल्न हक छ, अरू बोल्नुको तुक छैन।
हो त्यही कुरा भनेको मैले।
हेर जुन सपोर्टर छ उसले सपोर्टर जुन तरिकाले मनबाट गरेको थियो नि त, यो होइन भनेर उनीहरूले प्रश्न पारिदिएको भए पहिला पनि हुन्थ्यो नि। जस्तो मैले अहिले होइन भने सम्झौता, ल सुरेश एलिया त सम्झौताबाट लाइभ सञ्चालन गरेको हो पहिले 5 दिनबाट थाहा भएपछि ल यस्तो यस्तो गर्ने भनेर आफ्नो उसको लागि गरेका हुन् दुईजनाले, तर अरूलाई त थाहा थिएन नि, हामीलाई पनि थाहा थिएन प्लस। तर उनीहरूले पछि हामी दुवै काण्ड भएपछि त बल्ल थाहा भयो नि त। त्यो कारणले गर्दा ऊ गर्ने हक उनी युज गरेको कारणले गर्दाखेरि बीलाई बोल्नु को हक छ, तर अरूलाई बोल्नुको हक छैन।
होइन, मैले नराम्रो मलाई त्यो सिस्टरलाई नराम्रो भनेको होइन, मतलब
हेर सपोर्टरले
हामीले बोलेको पनि छैनौँ त्यता।
सपोर्ट राम्रो गरेको छ, उनीहरू दुईजनालाई पेल्नुपर्ने उसको हक छ। किन भन्दाखेरि उसले मनबाट जस्तो अरू जस्तो भ्युवर्सहरू हुनुहुन्छ, हामी जस्तै हुनुहुन्छ, ऊ पनि त्यस्तै तरिकाले दुईजनाको लभ स्टोरीलाई मन पारेर जो सपोर्ट गरेको मान्छे हो। त्यही भएर यो भएन यस्तो यिनीहरूले गल्ती तरिकाले यिनीहरूले देखाए भनेर उनीहरूले पेलेको ठिक छ, तर अरूले ठोक्नुपर्ने जरुरी छैन। उसले एक्लै ठोके पनि कसैले केही भन्दैन, तर अरूले गर्दाखेरि त्यो नराम्रो भएको।
त्यही हो।
र नेहासिस कस्तो भन्दाखेरि, नेहासिस कस्तो भन्दा एलिया आफैमा पाकिस्तानमा आफैमा सच्चे मान्छे हो, मिडिया सोसियल मिडियामा चिनेको मान्छे, नेपालमा चिनाएको चाहिँ नि सुरेशले हो। तर यिनीहरूको सम्झौताले आर्थिक तरिकाले दुईजनालाई फाइदा भएको हो, एकजनालाई मात्र होइन कि दुईजनालाई फाइदा गर्नको लागि सम्झौतामा यिनीहरूले लाइभमा बसेको हो। आज मैले प्रश्न पारिदिन्छु, सम्झौतामा दुईजनालाई आर्थिक सहयोगको लागि सुरेशको अलिकति राम्रो उसको लागि सम्झौतामा बसेको मान्छे हो। दुईजनालाई आर्थिक लाभ भयो, दुईजनालाई एउटालाई मात्र होइन दुईजनालाई भएको नि। तर चाहिँ नि सम्झौतामा बस्न सक्ने, सम्झौतामा छुटिन किन नसक्ने भन्ने हाम्रो धारणा मात्रै हो है, अरू केही होइन। यति मात्र मैले भन्छु। अब धेरै चर्चा चर्ची नगरौँ, अब अरू अरू कुरा गरौँ हो। किन भन्दाखेरि त्यो अब गइसकेको कुरालाई बोल्नुभन्दा नबोल्नु ठिक छ है। किन भन्दा जुन परिवारमा हामी थियौँ त्यो छैन अहिले, त्यही भएर तिनीहरू दुईजनाकै कुरा नगरे पनि केही हुन्छ।
हामी त नि सर यहाँ सुन्नु न, हामी त।